थाल्छौँ। अहिले हामी अशान्तिमा छौँ भने शान्ति प्राप्त गर्न थाल्छौँ। राम शब्द त्यस्तो छ, किनभने रम धातु, संस्कृतको रम धातुबाट राम शब्द बन्छ। रमेति इति राम संस्कृतमा भनिएको छ। त्यसैले भगवान राम भनेको हामीलाई उद्धार गर्ने, भगवान राम भनेको हामीलाई जगाउने, भगवान राम भनेको सर्वेश्वर कृपाका निधान हुनुहुन्छ उहाँ। यसैले पनि राम प्रति हामी ज्यादै नै अनुग्रहित छौँ। हाम्रा पूर्वजहरू, हाम्रा ऋषि महर्षिहरू, हाम्रा मन्त्रद्रष्टा ऋषिहरूले रामको बारेमा धेरै व्याख्या गरेका छन्। अघि भर्खरै पनि प्रमोदजीले कुनै दिन आएर म राम मन्दिरको प्राङ्गणमा यहाँ भजन गाउने इच्छा छ भन्नुहुन्थ्यो। उहाँको इच्छा करिब करिब वर्ष दिनपछि पुग्यो। त्यस्तै भुवन भट्टजीले यहाँ सुनाएर जानुभयो। उहाँ पनि रामायणको लागि असाध्यै प्रचार प्रसार गरिराख्नु भएको छ र अझ भानुभक्त रामायणलाई नेपालीमा कसरी अगाडि बढाउने होला भनेर लागिराख्नु भएको छ। उहाँको पनि अघि हामीले केही सुन्न पायौँ। आज राम र सीताको विवाहको वार्षिकोत्सव, विवाह पञ्चमी, आज मङ्सिर शुल्क पञ्चमी भनेको विवाह उत्सव। अहिले भर्खरै पनि मैले एक दुईजना मान्छे यहाँ भेटेँ, दिदीबहिनीहरू, अग्रजहरू, आज हाम्रो पनि वार्षिकोत्सव हो भन्दै हुनुहुन्थ्यो। किनभने विवाह पञ्चमीमा साइतै चाहिँदैन बिहा गर्नलाई। साइतै नभइकन पनि बिहा गर्ने दिन कुनै छ भने विवाह पञ्चमी सबभन्दा प्रमुख मानिन्छ। त्यसपछि विजयादशमी मानिन्छ, त्यस्तै तिहारलाई पनि मानिन्छ। अब हुन त आजकल त कस्तो भइसक्यो भने कार्तिकमा विवाहको साइत हुँदैन, यहाँ राम मन्दिरमा आएर भने विवाह चलिरहेको हुन्छ। अब यस्तो अवस्था पनि आइसकेको छ। साइतको मान्छेहरूले बिर्सिँदै गइरहेका पनि छन्। तर राम र सीताको आज जुन विवाहको अवसर हो, यो भनेको भगवान मर्यादा पुरुषोत्तम प्रतिको श्रद्धा भक्ति देखाउने दिन पनि हो। किनभने संसारमा मर्यादा पुरुषोत्तम जसले राम राज्यको स्थापना गर्यो, राम राज्य भनेको जहाँ चोरहरू एकजना पनि छैनन्, दुखी एकजना पनि छैनन्, भोका एकजना पनि छैनन्, खान नपाउने एकजना पनि छैनन्, सबै सुखी नै सुखी भएको यदि इतिहासमा हामीले कहीँ हेर्ने हो भने राम राज्य, रामको बेलाको राज्य, त्यस्तो राम राज्यको कल्पना हाम्रा मन्त्रद्रष्टा ऋषिहरूले, साधु सन्त महात्माहरूले बेला बेलामा गर्छन् र नेपालमा पनि राम राज्य ल्याउनु पर्यो भन्छन्। तर अब राम राज्य ल्याउनलाई त रामै चाहियो, राम जस्तै व्यक्तित्व चाहियो, मर्यादा पुरुषोत्तमै चाहियो, बुवाप्रति त्यस्तो श्रद्धा भक्ति भएको चाहियो, श्रीमतीप्रति पनि त्यत्तिकै लगाव भएको, त्यत्तिकै अनुराग भएको, त्यत्तिकै प्रेम माया भएको व्यक्ति चाहियो, भाइहरूप्रति पनि त्यत्तिकै चाहियो। राम भनेको मात्र राम होइन, राम परिवारलाई हेऱ्यौँ भने पनि हामीले त्यहाँ कैकेयी जस्ता पनि देख्छौँ र साथसाथै फेरि भरत जस्ता व्यक्ति पनि देख्छौँ। भरतलाई हामी किन चर्चा गर्छौँ त भन्दा कैकेयीको कारणले राज्य पाउँदाखेरि पनि उनले अह म गद्दीमा बसेर राज्य गर्दिनँ भनेर आफ्नो दाजुको जुन पादुका छ त्यो पादुकालाई गद्दीमाथि राखेर उहाँको खालि एउटा आशीर्वादले उहाँकोलाई हेरेर म राज्य गर्छु भन्ने भाइ अहिले कहाँ पाउला? हिजो आजका दाजुभाइहरू हामीले देखिरहेका छौँ, एक आना जग्गामा मारामार छ, 500 रुपियाँमा मान्छेलाई काटिरहेका छन्, बाउ छोरा भनेका छैनन्। अब यो बेला अहिले छ। यसैले अहिलेको समय मान्छेदेखि मान्छे डराउनु पर्ने समय भएको छ। यसले गर्दाखेरि पनि राम राज्य अथवा भगवान राम र सीताको महत्त्व दिनानुदिन बढ्दै गइरहेको छ। हामीले खालि रामको कुरा, यो कल्पना अथवा हिजोको कुरा, रामायणको कुरा, त्रेतायुगको कुरा भन्ने होइन कि त्यो त्रेतायुगबाट पनि पाठ लिन सक्नुपर्छ र हाम्रो घरमा सबभन्दा पहिला कसरी शान्ति र समुन्नति ल्याउने, समाजमा कसरी ल्याउने, राष्ट्रमा कसरी ल्याउने, विश्वमा कसरी ल्याउने, त्यसतर्फ पनि रामायणले हामीलाई सधैँ प्रदर्शित गराइरहेको छ, मार्गदर्शन दिइरहेको छ। किनभने राम यस्तो व्यक्तित्व हो, राम यस्तो प्रतीक र बिम्ब हो जसको नाम लिनासाथ पनि एकातिर स्वयं व्यक्ति तर्छ, किनभने तारक मन्त्र छ, र अर्को चाहिँ नि राम राज्य भन्नासाथ मर्यादादेखि लिएर पितृभक्तिदेखि लिएर भ्रातृभक्तिदेखि लिएर समाजमा सम्पूर्ण भक्तिका कुराहरू चाहिँ नि भगवान् रामबाटै सुरु हुन्छ। र फेरि हामी सीताका माइती खलक पऱ्यौँ। नेपाल भनेको सीताको माइती खलक।
हुन त आजकल सीता जनकपुर भन्दा पनि सीतामाडीतिर भन्ने जस्ता कुराहरू पनि बेला बेलामा आउन थालेका छन्, तर रामायणले सीतामाडीलाई जनकपुर भन्दैन। मिथिलाको एउटा भाग अहिले जुन चाहिँ जनकपुर छ, त्यो मिथिला प्राचीन मिथिला नगरीको एक भाग हो, त्यो हामी कहाँ पनि छ र अहिलेको सीमाको कारणले गर्दा उता भारतपट्टि पनि छ। यसैले मिथिला भन्न साथै उता र यता पर्छ र सीता हाम्री छोरी हुन्, हाम्री बेटी हुन् र राम भगवानै भए पनि उहाँ हाम्रो ज्वाइँ हुनुहुन्छ। र आजको दिनमा हामीले यो मन्दिर जुन छ, यहाँ रामको भाइ परिवारहरू हुनुहुन्छ, राम, सीता, लक्ष्मण, भरत र शत्रुघ्न हुनुहुन्छ। ती पाँचै मूर्तिले पनि एउटा सन्देश दिइरहेको छ, परिवारमा यसरी मिलेर बस्नुपर्छ। राम र सीताको सँगै लक्ष्मण हुनुहुन्छ, दायाँ बायाँ भरत र शत्रुघ्न हुनुहुन्छ। दाजुभाइ भाउजू यसरी समाजमा मिलेर बस्न सक्यो भने एउटा त मर्यादा रहन्छ, अर्को पितृभक्ति रहन्छ, अर्को दाजुप्रतिको श्रद्धा भक्ति कस्तो हुनुपर्छ भन्ने कुरा त्यहाँबाट पाउन सकिन्छ। आएर खालि मूर्तिको दर्शन मात्रै गर्ने होइन, त्यहाँको आदर्शलाई लिने। हाम्रा ऋषि महर्षिहरूले मूर्तिको पूजा किन गर्नुपर्छ भनेर उहाँहरूले त्यसलाई जोड दिनुभयो त भन्दा मूर्तिभित्रको आदर्शलाई, मूर्तिभित्रको गुणहरूलाई। जसरी हामी घरमा आफ्ना आमा बुवा दाजुभाइ अथवा अग्रजहरू जो बितिसकेको हुनुहुन्छ उहाँहरूको पनि तस्बिर झुन्ड्याउँछौँ। किन तस्बिर झुन्ड्याएको त भन्दा उहाँप्रतिको श्रद्धा भक्ति माया ममता, उहाँहरूले परिवारमा दिएको योगदान र उहाँहरूले आफूलाई गरेको माया ममताको कारणले हामी जसरी तस्बिर झुन्डाएर श्रद्धासाथ बिहान बेलुका सम्झन्छौँ, नमन गर्छौँ, त्यस्तै भगवानको मूर्तिहरू हेर्दा, श्री विग्रह हेर्दाखेरि हामीले उहाँको आदर्शलाई बुझ्नुपर्ने हुन्छ। अब कतिजना संसारमा यस्ता पनि धर्म सम्प्रदायहरू छन्, तिमीहरू त मूर्तिको पूजा गर्छौ, ढुङ्गाको मूर्ति, काठको मूर्ति, धातुको मूर्तिको पूजा गर्छौ भन्नुहुन्छ। वास्तवमा त्यो धातुलाई पूजा गरे होइन, त्यो ढुङ्गालाई पूजा गरे होइन, त्यो काठलाई पूजा गरे होइन, त्यहाँभित्रको आदर्शलाई पूजा गरे, त्यहाँभित्रको गुणलाई पूजा गरे र त्यही गुणलाई अनि प्राण प्रतिष्ठा गरेर जीवन्त तुल्याइएको हुन्छ। हाम्रा जति पनि मूर्तिहरू छन्, मन्दिरहरूमा रहेका मूर्तिहरू ती दिव्य छन्, किनभने तिनीहरूलाई प्राण प्रतिष्ठा गरिएको छ, प्राण भरिएको छ, जीवन्त तुल्याइएको छ। यसैले त्यो खालि काठको मूर्ति, ढुङ्गाको मूर्ति, प्रस्तरको मूर्ति होइन कि त्यहाँ भगवान् स्वयं नै हुनुहुन्छ भन्ने भावले हामी शरणागत भयौँ भने, भगवान्प्रति भक्ति देखाउन सक्यौँ भने साँचो अर्थमा हाम्रो जीवन सफल हुन्छ। र आजको यो विवाह पञ्चमी कार्यक्रममा हाम्रो पशुपतिनाथ आरतीको तर्फबाट यहाँ जन्तीहरू आउनु भएको छ। हामीले यो राम मन्दिरलाई, अब यद्यपि राम सीता सबै हुनुहुन्छ, तर आर्यघाटको राम मन्दिरबाट जन्ती आएर यहाँ चाहिँ कन्यादान लगायतका सम्पूर्ण कामहरू अब यद्यपि त्यो संक्षिप्त रूपमा हुन्छ, जनकपुरको जस्तो त हामीले गर्न सकेको छैनौँ। र फेरि जनकपुरको लागि त अहिले होइन उहिलेदेखि हजारौँ बिघा जग्गाको आम्दानीले त्यहाँको काम हुन्छ। अयोध्यादेखि 15 दिन अगाडिदेखि निम्ता दिन आउनुहुन्छ। अब हामी कहाँ चाहिँ कमसेकम नेपालमा राम र सीताको चर्चा भनेको खालि तराईतिर मात्रै भयो, मधेसतिर मात्रै भयो, काठमाडौँतिर त हुँदै हुँदैन भने जस्तो मान्छेहरूले सम्झिने बेला थियो त्यो। त्यसले गर्दा पनि त्यो त होइन, राम भने त सबैको हो, राम भने हाम्रो पनि हो, काठमाडौँवासीको पनि हो, किन सुरु नगर्ने भनेर आजभन्दा 16 वर्ष अगाडि एकजना बाबा साधु हुनुहुन्थ्यो पशुपतिमा राम मन्दिरमा, उहाँले सँग कुरा गर्दा ल यसपटकदेखि सुरु गर्ने भन्नुभयो, तर दैवको लीला उहाँ चाँडै नै बित्नुभयो। त्यसपछि हाम्रो म नारायणी अम्माजी, प्रज्वल भाइ कहाँ छन्, प्रज्वल भाइ छन् भने यसो हात उठाएर चाहिँ नि उठिदिनु पर्यो, जसले सुरुवाती दिनमा असाध्यै ठुलो योगदान दिनुभयो र अहिलेसम्म पनि त्यसको निरन्तरता भइरहेको छ। र त्यसपछि हाम्रो आरती परिवारको अशोक पाण्डेजी पनि मैले देखेदेखि नै आरती परिवारमा संलग्न हुनुहुन्छ र उहाँहरूको समूह, उहाँहरूको टिम आएर यो कार्यक्रमलाई दिनानुदिन, गएको साल भव्य थियो हामी भन्थ्यौँ, गएको सालभन्दा यो साल अरू भव्य भएको छ, यस्तै अर्को साल अरू भव्य हुँदै जाला। यहाँहरूको सहयोग रह्यो, यहाँहरूको सहभागिता रह्यो र यहाँहरूले यो भगवान् रामको मन्दिरप्रति श्रद्धा भक्ति देखाउँदै जानुभयो भने मलाई लाग्छ यो सङ्ख्या अझ बढ्दै जान्छ। सङ्ख्या बढ्नु भनेको मान्छे बढ्नु हो, पशुहरू मन्दिरमा आउँदैनन्, त्यसैले जो आउनुहुन्छ मान्छे आउने हो। यसैले मान्छेको सङ्ख्या बढ्यो भने कमसेकम केही न केहीले त्यहाँ भक्ति सङ्गीत हुन्छ, त्यहाँ केही प्रवचन हुन्छ, त्यहाँ केही कार्यक्रमहरू हुन्छ, त्यहाँबाट केही न केही लाभ जीवनमा प्राप्त हुन्छ भन्ने धारणा हो, आशय हो। यसैले आज रामको र सीताको विवाह भएको, भगवान रामको प्रसङ्गमा रामायणमा के उल्लेख गरिएको छ भने त्यो धनुष जुन जनकपुरमा राजा जनकले सीताजीले भन्नुभयो त्यो शिवधनुषलाई जसले तोड्न सक्छ त्योसँग मात्रै म विवाह गर्छु, चान्चुनेसँग म विवाह गर्दिनँ भनेपछि खोज्दै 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 जाँदा राम लक्ष्मण घुम्दै घुम्दै आफ्नो गुरुसँग घुम्दै घुम्दै गएको बेलामा त्यो समाचार सुनेपछि जनकपुरमा आएर सबै राजाहरूले उठाउँदै उठाउँदै जाँदाखेरि अरू कसैले सकेनन्, तर रामले तुरुन्तै त्यसलाई उठाइदिएर त्यो शिवधनुष तोडेको कारणले गर्दाखेरि अनि सीताको विवाह भएको हो, सीताको स्वयंवर भएको हो। 15 दिन त्यहाँ बस्नुभयो। त्यसपछि सीताजीलाई फेरि आफ्नो उता अयोध्या जाने इच्छै लागेन श्रीमानको घरमा, किनभने जनकपुर त्यतिखेर असाध्यै राम्रो रहेछ। त्यसले गर्दाखेरि म त जाँदै जान्न भन्ने किसिमको कविहरूले गीत लेख्नु भएको छ, सकेसम्म जानु नपाए हुन्थ्यो किनभने त्यो टाढा छ भन्दाखेरि पछि भगवान् राम 15 दिनसम्म फेरि त्यहीँ बस्नुभएको उल्लेख पाइन्छ। अनि किन नजाने त, त्यहाँ त हाम्रो त राम्रो घर छ नि भनेर रामले भन्दाखेरि सीताजीले भन्नुहुन्छ होइन त्यहाँको मौसम पनि अलिक खराब जस्तो छ, तिम्रो अनुहारै कालो छ, कालो अनुहार यहाँ अलिकति 15-20 दिन बस्यो भने अलिअलि गोरो हुन्थ्यो होला। आजकल त विभिन्न मुखमा कस्मेटिक लाउनु चलन छ, त्यतिखेर चाहिँ नि त्यो मौसम त्यो वातावरणले अलि उज्यालो गोरो हुने रहेछ। त्यसैले यहीँ बस्नुहोस् न 15 अरू दिन बस्नुहोस्, हामी गोरो गरेर पठाइदिन्छौँ। अनि म त बसौँला, लक्ष्मण र भरतलाई के हुन्छ नि भन्दा उनीहरू पनि कालो कालो छन्, उनीहरूलाई साबुला साबुला छन्, उनीहरूलाई पनि हामी गोरो बनाएर पठाइन्छौँ भन्ने चर्चाहरू पाइन्छ। त्यसले पनि त्यतिखेरको भूगोललाई इङ्गित गर्छ। नेपालको हावापानी हिमालबाट आएको हावापानी, त्यसैले यहाँ चाहिँ शीतलता हुने, यहाँ चाहिँ सौम्यता हुने, यहाँ चाहिँ शान्ति हुने, यहाँ चाहिँ त्यो किसिमको एउटा भनौँ न स्वर्गीय पुण्य आनन्द प्राप्त हुने कुरा रामायणमा पनि उल्लेख गरिएको छ। यसले गर्दा आज रामायणको चर्चा हुने दिन पनि हो, रामायणको गायनलाई गाउने दिन पनि हो। रामायण रामको कथालाई धेरैले गाउनु भएको छ। सबभन्दा पहिला त वाल्मीकिले गाउनुभयो। वाल्मीकि यहाँहरूलाई थाहा छँदैछ, रत्नाकर डाकु मानिन्छ। एउटा डाकु समेत पनि कसरी असल व्यक्ति बन्न सक्छ रामको नामबाट भन्ने कुरा हामी वाल्मीकि रामायणबाट बुझ्न सक्छौँ। त्यस्तै तुलसीदासले अर्को भगवान व्यक्तित्व बन्नुभयो। तुलसीकृत रामायण विश्व प्रसिद्ध छ। अब अहिले संसारमा सबभन्दा बढी गीताको पुस्तक करिब करिब 40 करोड मान्छेले पढिसके। त्यसपछि रामचरित मानसको कुरा आउँछ, त्यो पनि त्यत्तिकै 26-27 करोड मान्छेले पढिसकेको छ। त्यो गीता प्रेस गोरखपुरको रेकर्डमा हेऱ्यो भने हामी देख्न पाउँछौँ। यसैले विश्वव्यापी रूपमा रामको कथा प्रचार भइरहेको छ र उहाँको तारक मन्त्र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे विश्वव्यापी बनेको छ। अहिले यहाँहरूलाई थाहा होला, इस्कोन भन्ने एउटा संस्था छ। त्यो इस्कोनको गुरु भक्ति सिद्धान्त प्रभुपाद, एसी प्रभुपाद भन्ने, उहाँले गुरुबाट ज्ञान लिनुभयो। लिइसकेपछि गुरुले भन्नुभयो, बाबु अब यो बङ्गालमा बसेर काम छैन, तिमी विश्वमा जाऊ, त्यो विश्वमा गएर यो भगवान्को नाम फैलाऊ। यसो गर्यो भने संसारमा केही शान्ति आनन्द समुन्नति हुन्छ कि, मान्छेहरूले आध्यात्मिक ज्ञान र आध्यात्मिक चेतना प्राप्त गर्छन् कि भनेर भन्नुभयो। भनिसकेपछि उहाँलाई पनि ठिक लाग्यो, हुन्छ त गुरु म जान्छु भन्नुभयो। अब जाने भयो त अमेरिका जानु छ, गुरुले खालि आशीर्वाद मात्रै दिनुभयो। अब म कसरी जाने त गुरु भन्दाखेरि, होइन तिमीसँग एउटा लट्ठी छँदै रहेछ, एउटा कमण्डलु छँदैछ, यदि भएपछि तिमी संसारको यात्रा गर्न सक्छौ भनेर पठाइदिनु भयो। जानुभयो उहाँ। जाँदा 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 अमेरिकामा पुग्नुभयो। अमेरिकाको सडकमा अब त्यो धोती लगाएको छ, श्री तिलक निमार्गे श्री तिलक लाउनु भएको छ, नाच्न थाल्नुभयो हरे कृष्ण हरे कृष्ण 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 हरे भन्दै। त्यसपछि एकजनाले देख्यो, अर्को आयो, अर्कोले देख्यो, अर्को आयो, गर्दा गर्दा त यस्तो भयो कि त्यहाँ त्यतिखेरका बिटल्सहरू प्रसिद्ध गायकहरू पनि उहाँको पछि लागेर नाच्न थाले। र आज हेर्नुहोस् त विश्वव्यापी हरे राम हरे राम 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 हरे हरे हामी भन्नलाई लजाउँछौँ, बोल्नलाई लजाउँछौँ, भजन गर्नलाई लजाउँछौँ। हाम्रा स्कुलमा, हाम्रा विद्यालयहरूमा त्यसको पठन पाठन हुँदैन। आज विश्वले पढिरहेको छ, विश्व आकर्षित भइरहेको छ र संसारभर अहिले भगवान् कृष्णका मन्दिरहरू, रामका मन्दिरहरू बन्दै गइरहेका छन्। यसैले सनातन हिन्दू धर्म विश्वव्यापी बन्दै गइरहेको छ। यो विश्वव्यापी बन्ने क्रममा हामी नेपालीहरू, जसको त नैसर्गिक अधिकार छ, जन्मजात हामी आफूलाई सनातन हिन्दू धर्मावलम्बी भन्छौँ, चाहे वैदिक होस्, चाहे बौद्ध होस्, चाहे जैन होस्, चाहे सिख होस्, हामी सबै सनातन हिन्दू धर्मावलम्बी हौँ। यसैले यो अवस्थामा हामीले भगवान् रामको नाम, भगवान् रामको कृतिको लागि हामी नेपालीहरू त अझ यसको लागि साँच्चै नै भन्ने हो भने अधिकार प्राप्त छौँ। किनभने राम त हाम्रा ज्वाइँ हुनुहुन्छ, भगवान् त आफ्नो ठाउँमा भइहाल्नुहुन्छ, किनभने राम सातौँ अवतार हुनुहुन्छ, तर साथसाथै उहाँ हाम्रो आफन्त पर्ने पनि हुन्छ, नजिकको नाता पनि पर्नुहुन्छ। त्यो नाताले पनि भगवान् रामप्रति हामी सदैव श्रद्धा बनाउनुपर्छ। उहाँप्रति को भक्ति कसरी देखाउने त भन्दा यो पनि एउटा सानो अभिनय जस्तो हो। अब हरेक वर्ष श्री रामनवमीमा भव्य कार्यक्रम हुन्छ, सीता जयन्तीलाई मनाउन थालेका छौँ, हनुमान जयन्ती त्यस्तै गरी मनाइन्छ। यस्तै गरी आज यो विवाह पञ्चमीमा यहाँहरू हुनुहुन्छ। भजन कीर्तन भाइहरूबाट यति राम्रो चलिरहेको छ। यो मन्दिरमा हरेक दिन बेलुका 4:30-5 बजेदेखि भजन कीर्तन हुन्छ। यहाँहरू आउन सक्नुहुन्छ, आज मात्रै होइन अरू बेला पनि आउन सक्नुहुन्छ। त्यस्तै गरी हरेक शनिबारको दिन केटाकेटीहरूको लागि यहाँ 3 बजेदेखि 4 बजेसम्म बाल विहार कार्यक्रम हुन्छ। उनीहरूलाई हाम्रो धर्म संस्कृतिका मुख्य मुख्य कुराहरू सिकाउने, उनीहरूको प्रश्नहरूको जवाफ दिने, सही कुराहरू थाहा पाउने र त्यसपछि फेरि यहाँ कसैलाई बाँसुरी सिक्न मन लाग्यो, हार्मोनियम सिक्न मन लाग्यो, भजन सिक्न मन लाग्यो भने त्यो सिकाउने काम पनि यहाँ भइरहेको छ। यो मन्दिरको बढीभन्दा बढी सदुपयोग मात्र भगवान्मा को पूजाआजा आरती होइन कि अरू कार्यक्रम पनि गरेर मान्छेलाई धार्मिक आध्यात्मिक बनाउन सक्यो भने नेपालको पनि राम्रो होला, समाजमा पनि राम्रो होला, सकारात्मक सोचहरू बढ्दै जाला, जसले गर्दा नेपालको चातुर्दिक उन्नतिको लागि काम गर्ला भन्ने हामीले सम्झेका छौँ। यसमा आज यहाँहरू जो जो सहभागी हुनुभएको छ, अहिले करिब करिब 1-1.5 बजेसम्म कार्यक्रम हुन्छ। यसमा भजन कीर्तनहरू चलिरहेको हुन्छ, यहाँहरूले साथ दिनु नै हुनेछ। त्यसपछि उता प्रसादीको तयारी छ। आज चोखो प्रसादी बनाएको छौँ, नखाइकन कोही पनि जानुहुन्न, किनभने भगवान्को प्रसाद हो त्यो। त्यसले गर्दाखेरि यहाँहरूले प्रसादी लिएर मात्रै गइदिनुको लागि पनि हामी अनुरोध गर्छौँ। अब आजको कार्यक्रम हाम्रो साहित्यकार, वरिष्ठ साहित्यकार उपप्राध्यापक ज्ञानदृष्टि ज्ञवालीजीबाट सञ्चालन भइरहेको छ। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा मूल पुजारी निर्मल सागर ज्ञानीज्यू, लक्ष्मीनारायणजी लगायत टिमले आज जुन किसिमले भव्य कार्यक्रमको आयोजना गरिराख्नु भएको छ, यसप्रति पनि हामी आभार व्यक्त गर्छौँ। रामचन्द्र मन्दिर जीर्णोद्धार एवं सम्वर्धन समिति, त्यस्तै रामचन्द्र निजकोटी परिवारका सबै उहाँहरूप्रति आभार व्यक्त गर्दछ र यसै गरी हरेक दिन यहाँहरूको सहभागिता रहिरहोस्, यहाँ हुने विभिन्न कार्यक्रममा यहाँहरू आउनुहोस्। यही भन्दै म आफ्ना भनाइलाई यही विराम दिन्छु। ओम शान्ति शान्ति शान्ति।
धेरै धेरै धन्यवाद आदरणीय डा.गोविन्द टण्डनज्यूलाई। हामीलाई रामको बारेमा छर्लङ्ग बताउनु भयो। रामायणमा रामले त्यसरी धनु भाँचेर सीतालाई बिहे गर्नुभयो। सीता पनि कम थिएनन्। जब रावणले हरण गरेर लिएर गयो, हुकुम रावणले त्यहाँ यति दियो, हे राक्षसी यी सीता, महिना दुई यसै बसुन् तन उपर, मेरा शयनमा किता बस्छिन् बस्दिन यो भनी।